नमस्ते सेवारो सबैजना साथीलाई। अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। खै यहाँ के को चरा कराउनु थाल्यो आज चाहिँ फेरि कुन चरा हो यो? चरा पनि खालखालकै कराउँछ साथीहरू। अनि भिडियो पनि फुल हेरेर सपोर्ट गरिदिनु होला, अन्तिमसम्म हेरिदिँदै गर्नु होला साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नु सक्नुहुन्छ। म चाहिँ के बनाउनु आँटेको छु भन्दाखेरि साथीहरू, आज चाहिँ हामी चाहिँ थुक्पा उयो पकाएर खाऊँ कि भनेर चाहिँ म यहाँ सोच विचार गर्दैछु। अनि त्यही भएर चाहिँ अलिक चाँडो चाँडै आगो फुक्दैछु साथीहरू। अनि त्यही भएर म चाहिँ मेरो चुल्हाको हालत चाहिँ यस्तो छ, लिप्दा पनि यो तेल उछिटेर सबै कालो भएको छ। अनि यता चाहिँ हामीले चाहिँ हरियो मकैको खोया चाहिँ यस्तोमा राखेको, यस्तो ढुसी पलाइराखेको छ, कस्तो दामी कलरको पो पलाइराखेको छ साथीहरू। यो मिट मसला चाहिँ सकिसकेको। चुल्हा चाहिँ हाम्रो यस्तो छ साथी। मलाई त आगो बाल्ने पो गाह्रो भयो त साथीहरू। यो प्लास्टिकमा चाहिँ बल्दै नबल्ने भयो कि, प्लास्टिक भन्दा पनि यो जेब्राको उयो कि, अनि त्यही भएर अलिक बल्नै मानेन। दाउरा पनि फेरि उस्तै छ हाम्रो। फाइनली साथीहरू मैले चाहिँ बालिसकेँ। अनि यहाँ कुकर पनि टक्क बसाइदिइसकेँ। चाहिँ यसको योसँग खान्छौँ है साथीहरू। यो राजमा बोरी पनि भन्छ, हामी चाहिँ पोथ्रे बोरी भन्छौँ, अरू ठाउँ चाहिँ राजमा बोरी भन्दो रहेछ। हामी चाहिँ योसँग थुक्पा खान आँटेको छौँ साथीहरू। अनि यहाँ मसलाहरू अब रेडी पार्दैछु। रेडी भन्दा पनि मसला चाहिँ म भरे लाउनु पऱ्यो भन्दैछु। आज चाहिँ यहाँ चाहिँ यति चाहिँ छ मसला चाहिँ, हामी चाहिँ खासै धेरै मसला चाहिँ युज गर्दैनौँ। अनि यहाँ चाहिँ तेल छ, अब तेल लाउनु आँटेको छु। कुकर तातिसक्नु आँटेको छ। अहिले चाहिँ म चाहिँ यति राजमा बोरी मात्रै लाउने छु साथीहरू। अनि एकछिनमा आधी उधी पाकेपछि चाहिँ आलु चाहिँ लाउने छु अनि मसला पनि लाउने छु। अहिले चाहिँ सादा मसला र उयो यही राजमा बोरी मात्रै लाउने छु। अनि अब आधी पाकिसकेपछि आलु पनि तासेर लाउनु पर्ने छ साथीहरू। अहिले चाहिँ लाउनु आँटेको छु है साथीहरू। पानी पानी छ, फेरि अनुहारमा आयो भने त छैन। चलाउनु त नसकेन, फेरि अनुहारतिर आयो भने त छैन। यो पाक्नु त धेरै टाइम लाग्छ, दिउँसोभरि भिजाउँदा भिजाउँछ। झन् यो ग्यासमा उसिन्यो भने त ग्यास त खतरा सक्छ होला। हामी त ग्यास चलाउनु त धेरै असरजत हुँदा मात्रै हो। अनि अब केटाकेटी स्कुल जाँदाखेरि चलाउने हो, खासै हामी चाहिँ चलाउँदैन। अनि हतार हुँदाखेरि चाहिँ हो चलाउने भनेको चाहिँ। हामीले बालेको दाउराबाट चाहिँ यता चाहिँ कोइला पनि हामीले निकालेको छौँ। यहाँ सानो बोरा अनि उता पर पनि छ अर्को ठुलो बोरा पनि। यहाँ मजाले अबिजाल पनि पलाएको रहेछ, मजाले त छैन अहिले त। पहिला त यो भरि ट्याप्पै नै थियो, अहिले चाहिँ पानीको कमले गर्दा चाहिँ यो सबै हराइसक्यो। यो चाहिँ खोइ के के को लागि दबाई हुन्छ अरे, अब खानु चाहिँ आइसकेको छ है साथीहरू यहाँ। अनि यो चाहिँ न्युटोला हो। अरू चाहिँ यति नै हो। अरू चाहिँ अब अघि रेडी पारिसक्यौँ, अब यसलाई पकाउनु पर्ने छ यो दुइटालाई चाहिँ। हाम्रो थुक्पा चाहिँ रेडी हुन आँटेको छ है साथीहरू, रेडी। अब चाहिँ मैले यहाँ भर्खरै लगाएको छु, यहाँ अहिले भर्खर यस्तो हुँदैछ, भर्खर चाहिँ मैले लाउँदैछु। हाम्रो थुक्पाको झोल चाहिँ रेडी हो भइसक्नु आँटेको छ साथीहरू। अब यहाँ अलिअलि पानी थपिदिनुपर्छ अनि चाहिँ रेडी हुन्छ साथीहरू। फाइनली साथीहरू रेडी भइसक्यो। यहाँ हेर्नु सक्नुहुन्छ यो न्युटोला। अनि यहाँ काँडावाला धनियाँ, त्यसको नाम चाहिँ के हो, आफ्नो आफ्नो ठाउँ अनुसारको नाम हुन्छ। अनि यहाँ प्याज पनि रेडी भइसकेको छ। कागती, खोर्सानी, थुक्पा रेडी भइसक्यो साथीहरू। म चाहिँ असिन पसिन भइसक्यो, गर्मीको बेलामा थुक्पा खाइँदैछ आज धेरै दिनपछि। साथीहरू रेडी भइसक्यो हाम्रो थुक्पा चाहिँ। अब हामी खानु आँटेको छौँ। यहाँ यतिको चाहिँ बनायौँ, बर्खामा गर्मीमा खाँदैछौँ थुक्पा। हामी चाहिँ जाडो महिनामा खाने थुक्पा पनि गर्मी महिनामा खाँदैछौँ साथीहरू। चाहिँ यहाँ झोल हाल्दैछु साथीहरू। झोलमा पनि हामी चाहिँ बटुकामा होइन थालमा चाहिँ खानेछौँ साथीहरू। यत्रो तातो छ। अब खानुलाई रेडी।
अब तिनजनाको भात, एकजनाले यता खाँदैछ। अब तिनजना यहाँ हामी खाँदैछौँ। हाम्रो टेबल पनि खतरा, यो पानी हो तर कस्तो फोहोर फोहोर देखिँदो रहेछ। साथीहरू, म चाहिँ यहाँ खाँदैछु। यहाँ गर्मी भएर म अरू चाहिँ सबैले खाइसक्यो, म चाहिँ यहाँ लास्टमा खाँदैछु। मेरो चाहिँ यो चाहिँ निचोर्ने चलन छैन, त्यत्तिकै खाइदिएँ। फाइनली साथीहरू चाहिँ हामीले चाहिँ खाइसक्यौँ। धेरै गर्मी भयो। अनि यो चाहिँ यो ओठभरि सबै खोर्सानीले पोलेर गर्मीमा चाहिँ थुक्पा खानु चाहिँ खत्रै आउँदो रहेछ साथीहरू, पसिनै पसिना भयो। अनि मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।